के हजुरलाई थाहा छ, साझी भात भन्दा पनि बासी भात स्वास्थ्यको लागि एकदमै राम्रो हुने रहेछ नि? हो, अहिलेको नयाँ रिसर्चहरूले चाहिँ साझी भात भन्दाखेरि बासी भात स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ भनेर पत्ता लगाएको छ। आजको यो भिडियोमा चाहिँ हामीले यसैबारे छलफल गर्छौँ। पहिलो नम्बरमा कुरा गर्दाखेरि जति बेला हामीले भात पकाएर त्यसलाई त्यत्तिकै चिसो हुन छोड्छौँ, त्यति बेला चाहिँ हाम्रो जुन नर्मल भातमा भएको कार्बोहाइड्रेट हुन्छ त्यो भनेको चाहिँ रेसिस्टेन्ट स्टार्चमा परिवर्तन हुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि हजुरको जुन पेटहरूमा अथवा आन्द्रामा हुने जुन राम्रो ब्याक्टेरिया भन्छौँ, राम्रो कीटाणु भन्छौँ, त्यसलाई चाहिँ ग्रो गराउँछ अनि हजुरको पेट र आन्द्रालाई स्वस्थ राख्छ। त्यस सँगसँगै जुन हाम्रो बासी भात हुन्छ त्यसमा चाहिँ ग्लाइसेमिक इन्डेक्स कम हुन्छ। ग्लाइसेमिक भन्नुको मतलब के हो भन्दाखेरि यसले चाहिँ हजुरको शरीरमा सुगरको मात्रा त्यति साह्रो बढाउँदैन। भनेपछि हजुरले नर्मल भात खानुभयो भने सुगरको मात्रा धेरै बढ्ने भयो, तर हजुरले बासी भात खानुभयो भने सुगरको मात्रा कम बढ्ने भयो। तसर्थ हजुरहरूलाई चाहिँ डायबिटिज भएको छ तर भात खान साह्रै मनपर्छ भने चाहिँ हजुरले यो जुन बासी भात हो त्यो खान सक्नुहुन्छ। अब जाऊँ अर्को कुरातर्फ। जब नर्मल भात चाहिँ बासी भातमा परिवर्तन हुन्छ, नर्मल भातको कम्पेरिजनमा बासी भातमा चाहिँ फाइबरको मात्रा बढी हुन्छ भनेर नयाँ रिसर्चरहरूले पत्ता लगाएको छन्। भनेपछि हजुरहरूलाई यदि कब्जियतको समस्या छ भने हजुरले चाहिँ बासी भातको सेवन प्रयोग गर्न सक्नुहुन्छ। अनि अन्तिममा जुन हामीले नर्मल भात खान्छौँ त्यो भनेको पेटबाट छिटोभन्दा छिटो निस्किन्छ अनि हामीलाई छिटो भोक लाग्छ, तर बासी भात त्यस्तो हुँदैन। हजुरले बासी भात र सब्जीहरू मिलाएर खानुभयो भने त्यो चाहिँ पेटमा लामो समयसम्म रहिरहन्छ, मतलब यसले चाहिँ हजुरको सेटाइटी फुलफिल गर्छ। भनेपछि हजुरलाई लामो समयसम्म भोक पनि लाग्ने भएन। भन्नुको मतलब हजुरको जुन मोटोपन भनेर हजुरहरू हैरान हुनुभएको छ त्यसको लागि पनि हाम्रो अर्को एउटा सूत्र रहेछ बासी भात। त्यही भएर कस कसले बासी भात खाने गर्नुभएको छ कमेन्ट गर्नुहोला र यदि खाने गर्नुभएको छैन भने हजुरहरूले आजैदेखि साझी भातभन्दा बासी भात खाने गर्नुहोला, किनकि यसले हजुरको स्वास्थ्यलाई धेरै नै राम्रो गर्नेछ।